Hello hello everyone, म चाहिँ कमल गुरुङ, म चाहिँ मार्केटिङ अफिसर अफ स्लाभा। आज चाहिँ म तपाईँहरूलाई बिच फ्ल्याग कसरी राख्ने भनेर हल्का जानकारी गराउँछु। अझ पनि थाहा छैन कसरी राख्ने भनेर धेरै क्वेसन्सहरू आइरहेको थियो, त्यही भएर आज चाहिँ म हल्का यसको बारे केही जानकारी दिन्छु। सुरुमा चाहिँ हामीसँग चारवटा म्याटेरियल्स हुन्छ है बिच फ्ल्यागको। यो भनेको फर्स्टमा आउँछ यो नट, अनि त्यसपछि स्ट्यान्ड हुन्छ हामीसँग है। अनि त्यसपछि चाहिँ हाम्रो बेस, यसलाई चाहिँ बेस भन्छ, अनि यसलाई चाहिँ फ्ल्याग। सुरुमा चाहिँ हाम्रो फर्स्ट स्टेप के हुन्छ भने चाहिँ सुरुमा बेस निकाल्यो है। बेसको चाहिँ दुई भाग हुन्छ, एउटा यस्तो टाइपको भयो, एउटा यस्तो टाइपको भयो। हामीले यस्तो टाइपकोले चाहिँ माथि आकाशतिर फर्काउने, अनि यस्तो टाइपकोले चाहिँ हामीले ग्राउन्डतिर होइन। अनि सुरुमा त्यसपछि हाम्रो सेकेन्ड स्टेप भनेको हाम्रो चाहिँ यो नट लिने, नट लिएर यो नटको सानो नट निकाल्ने, अनि त्यसपछि यसलाई हामीले यहाँबाट यो तल फर्केको भाग यसलाई हामीले यसरी हाल्ने। यो जुन चाहिँ हाम्रो not part यो दुलो छ नि, हेर्नुहोस् तपाईँहरूले, यो दुलोलाई चाहिँ यहाँबाट हामीले घुसारेर यसलाई रोटेट गर्नुपर्छ है। अलिक टाइट गर्ने। ल अब चाहिँ यस्तो हुन्छ है, यतिको टाइट भएपछि अब तपाईँहरूले यो ग्राउन्डतिर राख्नु। अनि त्यसपछि आएर हाम्रो स्ट्यान्ड निकाल्ने। तपाईँहरूले स्ट्यान्ड चाहिँ तिनवटा हुन्छ है। सुरुमा एउटा मोटो, अलिकति पातलो, अनि साह्रै पातलो छ। सुरुमा सबसे ठुलो मोटो स्ट्यान्ड निकाल्यो। एक भागमा चाहिँ यस्तो कर्भ टाइपको हुन्छ, अर्को भागमा चाहिँ यस्तो दुलो हुन्छ है। अनि यसको लागि चाहिँ हामीले चाहिँ यो ठुलो भाग, ठुलो प्वाल भएको चाहिँ यहाँ छिराउने, यो नट माथिपट्टि यहाँ छिरायो, तलसम्म यो जान्छ है। यसलाई ठ्याक्कै यहाँ तलसम्म राख्यो। तपाईँहरूको यो छ नि यो नट, यो माथि तल गर्न मिल्छ है, यो हल्का टाइट हुन्छ। अनि त्यसपछि आएर अब हामीले यो सानो अलिकति मोटो, यसको नि दुईवटा पार्ट हुन्छ, यता कर्भ, यता अलिक ठुलो हुन्छ होइन। हामीले सबसे ठुलो भाग यतापट्टिको दुलो देखिरहनु भएको छ तपाईँहरूले, यसलाई हामीले यो यहाँनिर राख्ने यसरी है। त्यसपछि आएर अब हाम्रो सानो स्ट्यान्ड निकाल्ने, यसको दुई भाग हुन्छ, यस्तो यता डल्लो हुन्छ, यता सिल्भर कलरको अलिकति स्टिल भएको है यो हुन्छ। हामीले यतापट्टिको यो डल्लोलाई चाहिँ निकालेर यो फ्ल्यागको यस्तो भाग, यो छिराउनेपट्टि भाग हुन्छ है। अनि यतापट्टि यो सानो स्ट्यान्डको यो ठुलो यो भागलाई हामीले यहाँबाट छिराउने, यहाँबाट छिराए, धेरै नछिराउने, आधी मात्र छिराउने। त्यसपछि हाम्रो स्टिलपट्टिको पार्टलाई हामीले यहाँबाट यहाँ छिराउने होइन। त्यसपछि आएर हामीले यो तान्ने, यो हाम्रो इन्डिङ माथिको त्यो टुप्पो भाग न, यो टुप्पोको भागसम्म पुऱ्याउने गरी हामीले तान्नुपर्छ यसलाई है, अलिक तलसम्म लानु। अनि त्यसपछि आएर हामीले यतापट्टि हेर्नुपर्छ, यो हामीले यो यसले चाहिँ यता समातेको कुरा होइन, हामीले यता राख्यो भने यो चाहिँ जति हावा चले पनि यो यसलाई अडाइरहन्छ, त्यही भएर सो यसलाई चाहिँ हामीले यसरी राख्नुपर्छ। Now flag is ready. Hope तपाईँहरूलाई यो राम्रो लाग्यो होला, यो टिप्स है, राम्रोसँग गर्नु होला।